हाम्रो बेहुला चाहिँ यसरी नाच्नु भएको छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यति धेरै राम्रो नाच्नु भएको छ। उताबाट बेहुलीलाई बोलाइराखेका छौँ तर बेहुली लजालु भएर धेरै नाच्न सकिनन्, तर नाच्दै पनि नाचिनन्। अनि फेरि यतातिर टिको लाउने कार्यक्रम भइरहेछ साथीहरू। हाम्रो गाउँघरको बिहे, हाम्रो देवर देउरानीको बिहे साथीहरू। हेलो हेलो साथीहरू, सबैजनालाई मेरो नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू त सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। हजुरहरूले के को लागि रोटी पकाउन लागेको भनेर सोच्नु भएको होला पक्कै पनि होइन। यो चाहिँ मैले अगाडि स्क्रिप्टमा भिडियोहरू राखेको छु, किनभने बिहेको बेहुला बेहुलीको होइन बिहेको लागि तयारी हुँदैछ साथीहरू। हामी चाहिँ गाउँघरमा यसरी रोटा बनाउने गर्छौँ यत्रो भाँडामा, अनि सबैजना दिदीबहिनी मिलेर चाहिँ हामी यसरी रोटा बनाउने गर्छौँ। अनि छोरा मान्छेहरू पनि हाम्रो अङ्कलहरू होइन, सबै दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर बनाउँछौँ कि अब छोरा मान्छेले चाहिँ खसी बाख्रा काट्ने अनि हामीहरू चाहिँ रोटा पकाउने यसरी गरिरहन्छौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यति रमाइलोसँग हामीले रोटा बनाइरहेको छौँ कि साथीहरू। अनि साथीहरू रोटा पकाउँदाखेरि के गरेको भनेर भन्नु होला। हामीलाई चाहिँ चटपटे खान मन लाग्यो, हाम्रो फुपूले चाहिँ चटपटे लगेर जानुभएको थियो। हामी फेरि यसरी बनाएर चटपटे खाँदैछौँ साथीहरू। अब यत्तिको रमाइलो त सायद सहर बजारमा त हुँदै हुँदैन, पक्कै पनि हुँदैन साथीहरू, गाउँको जस्तो रमाइलो। हामी फेरि चिया खाँदै उतातिर रोटी खाँदै चटपटे खाँदै अनि बनाउँदै यत्तिको नगरे त कहाँ जाँगर लाग्छ र साथीहरू, जाँगरै लाग्दैन। अनि फेरि हाम्रो फुपू हेर्नुहोस्, हाम्रो साइली फुपू हुनुहुन्छ उतातिर, यसरी रोटी मजाले बनाउनु भएको छ कि ओ my God, यता देखाउ त बुहारी भनेर भन्नुहुन्छ कि फेरि साथीहरू। उहाँ सबैजनालाई रहर लाग्छ नि त होइन। अब अहिलेको जमानामा भिडियोमा देखिनलाई त सबैजनालाई रहर लागि नै हाल्छ।
खाइरहनु भएको छ, भोक लाग्यो अरे।
अनि साथीहरू फेरि फुपूहरू उतातिर ताइमा बसेर अब गर्मी भयो नि त, गाह्रो हुन्छ नि त सधैँ एकमिसे गर्नलाई, अनि त्यो भएर म फेरि ताइमा बसेको साथीहरू। अब अस्ति भन्नुभएको थियो, भिडियो राखेको थिएँ, अनि के मासु भुटेको जस्तै भुटेको भनेर भन्नुभएको थियो। अब बिहेको रोटी हो साथीहरू, अब थोरै थोरै बनाउनु लाग्यो भने टाइम जान्छ कि होइन, अब सकिँदैन नि त, भ्याइँदैन। अब त्यत्रो सबै निम्ता गरेको पाहुनाहरूलाई राख्ने हुन्छ नि त, अनि त्यही भएर अब यत्रो भाँडामा गुवाम कि गुवाम राख्ने हो, चलाउने हो, तान्ने हो, अब तेलमा पाकिहाल्छ साथीहरू, त्यही भएर के है। साथीहरू तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, यति रमाइलो गर्नुभएको छ हाम्रो फुपूहरूले।
कति हजार कति सयसम्म भयो आज?
भयो होला 25-30 सयसम्म।
आज विवाहको दिनमा पनि धेरै व्यवहार भयो त दिदी।
के गर्ने हो र, भइगयो नि।
हाम्रो के भाउजू सम्झिनीको पनि व्यापार छ कि के हो यति? भाउजू सम्झिनी गराघर त धेरै हुनुहुन्छ नि आज पनि।
धेरै छ।
गराघर यता टन्नै बसिरहन् साथीहरू होइन, उतातिर फेरि इन्टरभ्यू चलिरह हेर्नु।
सबै यो बुहारीको बगाल हो, यो मात्रै हो बहिनी, दुईटी मात्रै हो बहिनी, यो सबै बहिनी भान्जी।
अब साथीहरू के गर्नु, मैले बोलेर भिडियो बनाएको उतिखेरै बोलेर बनाएको भिडियो राख्ने थिएँ, तर के गर्नु यहाँ गीत बजेको छ अनि अब युट्युबमा त कपिराइट लागिहाल्छ साथीहरू, त्यही भएर मैले चाहिँ गीतलाई म्युटमा राखेर मैले अहिले चाहिँ भोइस कभर गरेको छु साथीहरू। हेर्नुहोला यति रमाइलो भएको छ, यति राम्रो भएको छ नि फेरि हाम्रो देवर देउरानी। यतातिर फेरि अङ्कलहरूलाई चाहिँ मैले बोलाइरहेको छु, अङ्कल के छ खबर भनेर भनिरहेको छु, ठिकै छ भन्नुभएको छ है। अब सबैजना अब एकैछिन हेर्नु होला है साथीहरू, यहाँनिर अब हाम्रो माइलीको झोला, ओ my God, हाम्रो नन्द हुनुहुन्छ फेरि उहाँ है, झोला बोकेर कता हिँडेको सानी भने जस्तै। अनि फेरि हाम्रो बाजेहरू पनि यस्तो राम्रो नाच्नु भएको छ साथीहरू। अब गीतमा कपिराइट लाग्छ, नत्र भने त म राखिदिइहाल्थेँ है, कपिराइट अब आउँछ के।
अब टिकटक होइन, फेसबुक होइन नि त, युट्युबमा त कपिराइट लागिहाल्छ। त्यही भएर मैले सबै भिडियोलाई चाहिँ म्युटमा राखेर यसरी बनाइरहेको छु। अब भिडियो बनाउन्जेल डेकलाई चाहिँ गीतलाई चाहिँ बन्द गरेको भए हुन्थ्यो, के गर्नु अब मैले उतातिर गरेनौँ। हाम्रो फेरि माइलीले हाई हेलो भन्दै हुनुहुन्छ, उहाँ नाच्नुहुन्छ, हेर्नुलाई कस्तो सपरामा नाच्नुहुन्छ। अब सबैजनाले यति रमाइलो गर्छौँ कि साथीहरू हामी, कस्तो रमाइलो लाग्छ है। त्यही भएर मलाई गाउँ छोडेर जान मलाई कहीँ पनि जान मन लाग्दैन। अनि साथीहरू यतातिर चाहिँ खानाको कार्यक्रम भइरहेछ, सबैजनाले खाना खाइराख्नु भएको छ। हाम्रो देवर बाबुहरू भान्जा बाबुहरूले फेरि यतातिर चाहिँ होइन हेलो भन्नुभएको छ, कोही लजाउनु भएको छ, कोही रमाउनु भएको छ। हेर्नुहोस् त नाचेर, my God, यति रमाइलो गरेर हामी पनि उतातिर खाना खुवाइरहनु भएको छ होइन। अब म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू। उतातिर फेरि भाँडा माझ्ने दिदीबहिनीहरू हुनुहुन्छ, अब खाना खाएको भाँडा माझ्दै हुनुहुन्छ उहाँहरूले चाहिँ होइन। फुपूहरूलाई बोलाएको छु, फेरि हेलो गर्नुहुन्छ साथीहरू। कति रमाइलो कि my God, यस्तै रमाइलो हुन्छ कि हजुरहरूकोतिर कस्तो हुन्छ साथीहरू, ल मलाई भनिहाल्नु त। हेर्नुहोस् त फेरि हाम्रो देवर बाबुले अब खुट्टो है साथीहरू, खुट्टो लगेर सिँगी खुट्टो लगेर जानुभयो। फेरि यहाँनिर फेरि त्यही झोला आइसक्यो साथीहरू। अनि नानीले चाहिँ टिका लाउन लाग्नु भएको छ, डेक लागिराखेको छ साथीहरू। त्यही भएर म सबै चाहिँ अब यसरी पछाडि बोलेर राख्नु परेको छ है। डेक नलागेको भए त मैले उ गर्थेँ होला। यिनी फेरि यस्तो नाच्छन् कि साँझीपल्ट मुर्याउलीहरूसँग नाचेर यस्तो परान खाए। उहाँ चाहिँ हाम्रो क्यामेराम्यान दाई होइन, विकेन्द्र केसी सुकौडारमा बस्नुहुन्छ उहाँ चाहिँ होइन, भाइरल क्यामेराम्यान दाई हुनुहुन्छ होइन। उहाँले चाहिँ फोटो खिचिराख्नु भएको छ, हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। यति रमाइलो भएको थियो साथीहरू। फेरि अब हाम्रो बेहुला नाचेको भिडियो मैले अगाडि स्किपमा राखेको थिएँ साथीहरू, अब फुल भिडियो हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ होइन। हेर्नुहोस् त कम्ती रमाइलो राम्रो नाच्नु भएन, बेहुली फेरि लजाएर नाच्दै ननाच्ने के, हेर न आफ्नो बिहेमा ननाचेको कहिले नाच्ने हुन् त यिनी। लौ यस्तो रमाइलो गरेर नाच्नुहुन्छ त।